हिँडिरहेको बाटो गलत हो, त गलत बाटोमा हिँडेपछि राम्रो ठाउँमा कसरी पुगिन्छ? यो राज्य लिनु हो के, यो सत्तामा चाहियो हिस्सेदारी, यो आरक्षण खोजेको होइन, हामी सहभागिता खोजेको होइन, हामी राज्य खोजेको हो।
तर आज
कम्युनिजम र क्यापिटलिजम त्यो हाम्रो लागि काम गर्दैन, उनीहरू आफ्नो लागि काम गर्छन्। त्यो सभ्यताको र संस्कृतिलाई मेटाउने गरी अहिलेका उदारवाद र कम्युनिजमले काम गरेको हो। सबैले आफ्नो सभ्यता र संस्कृतिको रक्षाको लागि काम गर्दैछन्। संसार यस्तै चल्ने हो, दुईवटा ध्रुवमा चाहिँ देश बाँडिने हो, विश्वहरूका देशहरू बाँडिने हो र एकअर्का विरुद्ध सङ्घर्ष चल्दै जाने हो। यो चाहिँ गरिबीको कारणले आएको आर्थिक समस्या हो। त्यो हामी आर्थिक गरिबीको समस्या समाधान गरेपछि यो समस्या आफै समाधान भएर आउँछ।
यति बेला हामीसँग संवादमा हुनुहुन्छ राष्ट्रिय मुक्ति क्रान्तिका नेता अभियन्ता कौशल कुमार सिंह। खास गरी उहाँहरूले पछिल्लो समय जुन ढङ्गले स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवाद भन्ने मूल सिद्धान्तलाई आत्मसात गर्दै अभियान देशैभर छेड्नु भएको छ। यी विषय र राष्ट्रिय राजनीतिमा समकालीन घटनाक्रमहरूका विषयमा केन्द्रित रहेर हामी संवाद गर्दैछौँ। कौशलजी नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी यहाँहरू मूल विषयहरू, मूल सिद्धान्त भन्नु पर्ला होइन, स्वदेशवाद, बहुल राष्ट्रवाद, सामुदायिक समाजवाद भन्ने तीनवटा मुख्य सिद्धान्तलाई लिएर अगाडि बढ्नु भएको छ। यसको सार्थकता र सान्दर्भिकतालाई कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
एउटा कुरा के छन् भने अहिले जुन संसारमा जुन फिलोसफी अन्तर्गत उदारवाद र कम्युनिजमले जुन संसारलाई चलाइरहेको छन्, जुन लाइनबाट जुन आर्थिक नीति छ, उसको राजनीतिक सहभागिताको सवाल छ, तपाईँको विकासको कुरा छ, त्यो कुराहरूले चाहिँ के भयो भने यहाँ जुन हाम्रो देशमा हामी जुन यो पूर्वीय सभ्यता संस्कृतिको कुरा गर्छौँ, त्यो सभ्यताको र संस्कृतिलाई मेटाउने गरी अहिलेका उदारवाद र कम्युनिजमले काम गरेको हो।
हो,
त्यो हामीले त्यसलाई हाम्रो सभ्यता संस्कृति त्यो कुरा
त्यसै मुख्य शत्रु तपाईँहरूको कम्युनिस्टहरू हुन्?
उदारवाद र कम्युनिजम दुइटै हो।
दुइटै।
किनभने संसारमा अहिले जुन सङ्घर्ष चलिरहेछ त्यो एउटा सभ्यताको सङ्घर्ष चल्दैछ, संस्कृतिको सङ्घर्ष चल्दैछ। सबैले आफ्नो सभ्यता र
Struggle for civilization.
सबैले आफ्नो सभ्यता र संस्कृतिको रक्षाको लागि काम गर्दैछन्। त्यो कुरा फेरि आजदेखि सुरु भएको होइन। यसको गहराइमा तपाईँ जानुभयो भने यो 20औं शताब्दीको स्टार्टदेखि नै सुरु भएको थियो। सभ्यता र संस्कृतिको संरक्षणको लागि चाहिँ भयो के भने फर्स्ट वर्ल्ड वार सुरु भइसकेपछि यो रोकियो।
ए
फर्स्ट वर्ल्ड वार सकेपछि रोकियो। अनि त्यसपछि चाहिँ फेरि के भयो, फर्स्ट वर्ल्ड वारपछि विश्व चाहिँ दुई ध्रुवमा बाँडियो। दुई ध्रुवमा बाँडेपछि फेरि बिचमा क्लासकै अवस्था रह्यो। अनि त्यसपछि फेरि सेकेन्ड वर्ल्ड वार हो। सेकेन्ड वर्ल्ड वार भएपछि फेरि तपाईँको संसार दुई भागमा बाँडेर शीत युद्धमा परिणत भयो देश संसार। अब यो शीत युद्धमा परिणत भएपछि अब संसारलाई के लाग्न थाल्यो, अब चाहिँ यो संसार यस्तै चल्ने हो, दुईवटा ध्रुवमा चाहिँ देश बाँडिने हो, विश्वहरूका देशहरू बाँडिने हो र एकअर्का विरुद्ध सङ्घर्ष चल्दै जाने हो भनेर यो सभ्यता र संस्कृतिका जुन सङ्घर्षहरू थियो लगायत अन्य जुन आर्थिक समृद्धिका, राजनीतिक सहभागिताका जुन सवालहरू थियो त्यो सबै बिच त्यो तपाईँको तल गइसकेको थियो, आवाजविहीनहरूको आवाज बन्द भइसकेको अवस्था थियो।
हजुर,
तर जब 99मा सोभियत सङ्घको विघटन भयो, त्यो विघटन भएपछि संसारले एउटा अर्कै लाइन फेरि लियो। त्यो लाइन भनेको के हो भने अब सोभियत सङ्घको विघटन भएपछि त्यही बेलाका एउटा अमेरिकन थिङ्क ट्याङ्कर जुन फ्रान्स त्यो के अरे जापानका नागरिक थिए, के फुकुमाया थियो समथिङ फुकुमाया, त्यसले चाहिँ के भन्यो,
फ्रान्सिस फुकुयामा, फ्रान्सिस फुकुयामा भन्नुभयो होला।
हो राइट, त्यो उहाँ त्यो जापानका नागरिक थिए तर अमेरिकन थिङ्क ट्याङ्कले उसले चाहिँ के भन्यो भने कि end of history and statesman. उसले के भन्यो, संसारबाट एउटा चाहिँ हिस्ट्री सक्यो र स्टेटमेन्टको अन्त भयो भनेर भन्यो उसले।
The end of history
किनभने नयाँ युग, त्यो कुरा नयाँ युग चाहिँ भनेन, तर उसमा यति उन्माद थियो, त्यो सोभियत सङ्घको विघटन भएपछि यति बढी उन्माद भयो कि उसलाई न्यू भन्न सकेन, इन्ड मात्रै भन्यो क्या, एउटा सक्यो हो, राइट हो, हो राइट, त्यो भयो, राइट, व्याख्या राइट हो, त्यो गयो।
र नयाँ युगको सुरुवात भयो भन्ने तरिकाले उनले, तर अमेरिका आधिपत्यको सुरुवात भयो भन्ने कुरा, अमेरिकन हेजिमनी सुरु भयो भन्ने हिसाबले उनले त्यो ढङ्गले विश्लेषण गरे, त्यही नै हो।
तर त्यसको ठ्याक्कै एक वर्षपछि अमेरिकनै एउटा थिङ्क ट्याङ्कर पी हन्टिङटन्सले के भन्यो भने कि यो अब चाहिँ यसरी जाँदैन, अब चाहिँ संसारमा अबको जुन नयाँ सङ्घर्ष हुन्छ त्यो क्लास अफ सिभिलाइजेसन हुन्छ भनेर भन्यो। र त्यो बेला उसले 8वटा
अथवा सभ्यताको सङ्घर्ष, सभ्यताका लागि सङ्घर्ष,
सभ्यताको लागि सङ्घर्ष सुरु हुन्छ भनेर भन्यो। 21औँ शताब्दीको सङ्घर्ष जुन हुन्छ त्यो सभ्यताको लागि सङ्घर्ष हुन्छ भनेर भन्यो। त्यो सङ्घर्ष तपाईँको भन्यो, तर अरूले फेद गरेन, किनभने यति बढी शीतयुद्धको आक्रान्तपछि जुन नयाँ विश्वको
ओल्ड अर्डर सुरु भयो भनौँ न, अमेरिकी नेतृत्वको ओल्ड अर्डर
नयाँ उदय भएको थियो संसारको नयाँ रूपमा, त्यो उसको कुराले पत्याएन। तर पिङ्कटन त्यति ठुलो विद्वान थिए कि उसको कुराले नकार्न पनि सकेन, अवस्था त्यस्तो थियो। त्यसपछि तपाईँको 2005मा एउटा वर्ल्ड कन्फरेन्स भयो क्लास अफ सिभिलाइजेसनको बारेमा, त्यो सायद फ्रान्समा भएको थियो। त्यो कन्फरेन्समा त्यो बेलाका भारतका प्रधानमन्त्री थिए मनमोहन सिंह, जुन आफैमा एउटा इकोनोमिस्ट मानिन्छ, एउटा इन्टेलेक्चुअल पर्सन हो वर्ल्डको लागि, उहाँ चाहिँ जानुभयो थियो त्यहाँ त्यो कन्फरेन्समा।
हो,
तर उहाँले के भन्नुभयो, यो अहिले जुन संसारमा देखिरहेको थियो त्यो कुरा कहीँ कहीँ भइरहेको थियो क्लास अफ सिभिलाइजेसनको, तर उहाँले के भन्नुभयो, यो क्लास अफ सिभिलाइजेसन होइन, यो चाहिँ गरिबीको कारणले आएको आर्थिक समस्या हो। त्यो हामी आर्थिक गरिबीको समस्या समाधान गरेपछि यो समस्या आफै समाधान भएर आउँछ भनेर उहाँले त्यसमा भन्नुभयो। त्यो भनेपछि भने तर भएन। तर जब अमेरिकामा 9/11मा जुन 9/11मा सेप्टेम्बर 11मा जुन भयो नि
2001 सेप्टेम्बर 11 2001मा भएको
जुन एट्याक भयो ट्विन टावरमाथि, अनि त्यो बेला चाहिँ क्लास अफ सिभिलाइजेसन सुरु भइसकेको हो भने त्यो बेलाको अमेरिकाको राष्ट्रपति जर्ज डब्लु बुसले पनि भन्यो र उसले त्यो बेला फर्स्ट टाइम अमेरिकन राष्ट्रपतिले एउटा शब्द प्रयोग गर्यो, त्यो जिहाद हो भनेर उनले जिहाद सुरु गरेको हो। र त्यहाँबाट क्लास अफ सिभिलाइजेसनको रूपहरू अनेक देखिन थाले।
हो।
जस्तो अहिले तपाईँको जापानिज सभ्यताको आफ्नै सङ्घर्ष, चाइनिजहरूको आफ्नै सङ्घर्ष, रसियनहरूको आफ्नै छन्, इस्लामिकहरूको आफ्नै छन्। अहिले हाम्रै पूर्वीय दर्शनहरूको हिन्दूहरूको यति ठुलो सङ्घर्ष अहिले भारतमा हेर्नुहोस्, मोदीको त्यही अनुसारको कुरा छन्।
कौशल कुमारजी, तपाईँले विश्व राजनीतिक ऐतिहासिक घटनाक्रमको बारेमा तपाईँले विश्लेषण गरिरहनु भएको छ।
हजुर, को कुरा राइट हो, त्यसै कुराले मैले भने अब म आउँदैछु तपाईँको,
उनीहरूले त्यही जुन ढङ्गको विचार सिद्धान्त अगाडि बढाए, आज उनीहरू कहाँ कहाँ पुगिसके होइन?
अहिले म त्यही कुरा आउँदैछु।
तर नेपाल चाहिँ खालि राजनीतिक अस्थिरता, तपाईँहरू फेरि राज्य पुनर्संरचना गर्ने भन्नुहुन्छ।
त्यसपछि अब
2007 सालमा प्रजातन्त्र आयो, 2017 सालमा फेरि पञ्चायत सुरु भयो, 2046 सालमा त्यही पञ्चायत फाल्न फेरि आन्दोलन सुरु भयो, नयाँ खालको प्रजातान्त्रिक व्यवस्था आयो, फेरि 2062तिर राजा फालेर गणतन्त्र आयो। हामी चाहिँ कति खालि राज्य संरचना तहस नहस पारेर खालि शासन प्रणालीको लागि लडिरहने, कहिले हामी आर्थिक उन्नतिमा जाने, कहिले हो हाम्रो विकासको स्वरूप बदलिने, खालि लडिरहने,
हो त्यही कुरा हामी भन्दैछौँ, हामी जुन बाटो हिँडिरहेको छौँ त्यो बाटो नै गलत हो के। त्यो गलत बाटोमा हिँडेपछि होइन, हाम्रो हिँडाइ फेर्नु पर्यो,
खालि लड्ने हामी, हाम्रो लडाइँ कहिलेसम्म हो? कौशल कुमारजी, कसलाई लहेट्नु पर्ने हो यहाँ, कसलाई खेद्नु पर्ने हो तपाईँ लडेर?
हामी बाटो नयाँ बनाउनु पर्यो कि जुन बाटो हामी हिँड्दैछौँ त्यो बाटो गलत हो। तपाईँ यो बाटोमा जहाँ हिँडे जति हिँडे पनि तपाईँ राम्रो ठाउँमा पुग्नै सक्नुहुन्न। यो अहिलेको जुन व्यवस्था हो र अहिले जुन यो व्यवस्थालाई चलाउने व्यक्तिहरू हो,
अध्ययन अनुसन्धानतिर ध्यान नदिने, खालि लडाइँ भन्ने, पहिचान भन्ने, अस्तित्व भन्ने के हो यो खास?
त्यो आफ्नो लागि काम नगर्ने के होइन। यहाँ लडाइँको कुरै छैन। तपाईँको प्रश्न लडाइँको आएको ए, यहाँ त कुरै लडाइँको भएन। तपाईँले त्यो मैले भन्न खोजेँ क्या तपाईँको, यहाँ तपाईँ हिँडिरहेको बाटो गलत हो, त्यो गलत बाटोमा हिँडेपछि राम्रो ठाउँमा कसरी पुगिन्छ? जस्तो अहिले यिनीहरूले जुन व्यवस्था सत्ता राइट हो, यो सत्ता जुन चलाइरहेछ र यो सत्ता हिँड्ने,
को गलत बाटो हिँडे? सत्ताको नेतृत्व गर्नेहरू किन गलत छन् उनीहरू? भन्नाले उनीहरू आफ्नो स्वार्थ पूर्तिको लागि आफ्नै लागि मात्रै शासन गरिरहेका छन् कि अरू मूलवासीहरूको हकहितको लागि अथवा भनौँ न अरू जनजातीय समूहहरूको लागि हकहितको लागि काम गरेनन् कि, अथवा के कारणले उनीहरू गलत बाटोमा छन् त? प्रश्न पार्दैन।
त्यही म भन्दैछु, यिनीहरूले अहिले जुन व्यवस्था चलाइरहेछन् र जुन व्यवस्थामा काम गर्छ त्यो अर्काको व्यवस्था हो, त्यो कम्युनिजम र उदारवादहरूको व्यवस्था हो। कम्युनिजम र क्यापिटलिजम त्यो हाम्रो लागि काम गर्दैन, उनीहरू आफ्नो लागि काम गर्छन्। त्यसको एउटा उदाहरण सानो भन्छु तपाईँलाई, कसरी तपाईँको लागि काम नगरेर ऊ आफ्नो लागि काम गर्दैछ। जस्तो अहिले हामीलाई तिर्खा लाग्यो, प्यास लागेपछि हामी पानी खाँदैनौँ, हामी कोको कोला खान्छौँ, हामी जुस खान्छौँ। हामीलाई भोक लाग्यो भने हामी आफ्नो बारीको मकै खाँदैनौँ, त्यो हामी अमेरिकामा बनेको कर्नफ्लेक्स खान्छौँ। यो के हो भनेर यो तपाईँले बनाएको, तपाईँले कुनै कुरा अब क्यापिटलिजम उद्योगपतिहरूले है होइन, तपाईँलाई
मतलब आत्मनिर्भर अर्थतन्त्रमा विकास भएको छैन, हामी त्यतातिर त गएको छैनौँ, खालि आयातमुखी अर्थतन्त्र छ हाम्रो, होइन?
तपाईँ सुन्नु न, तपाईँ त्यो
भन्नु खोजेको के हो प्रश्न पारिदिनुहोस् कि तपाईँले ठ्याक्कै बुझ्ने गरी, त्यो कूटनीतिक जवाफ होइन।
क्यापिटलिस्टहरूले तपाईँलाई बेच्नु पर्दैन सामान, तपाईँको दिमाग नै किनिहाल्छ कि तपाईँलाई प्यास लागेपछि पानी खोज्नुहुन्न, कोक खोज्नुहुन्छ, तपाईँलाई भोक लागेपछि मकै खोज्नुहुन्न, तपाईँ कर्नफ्लेक्स खोज्नुहुन्छ के, तपाईँ भात खानुहुन्न, बिरयानी खानुहुन्छ। त्यो तपाईँको आफ्नो माइन्डलाई उसले के पर्चेज गरिसकेको छ। अहिले हामी यति बढी उपभोगवादी भइसकेको छौँ।
हामी पनि उनीहरूको माइन्ड चेन्ज गरिदिउँ नि त, त्यतातिर हामी चाहिँ लाग्न नसक्ने।
राइट हो, अब आउनु भने यसैको लागि राष्ट्रिय बहुराष्ट्रिय राज्य काम गर्न खोजेको। हामी उसको माइन्ड कसरी चेन्ज गर्ने, त्यसको लागि बहुराष्ट्रिय राज्य चाहिँ हामी काम गर्ने खोजेको।
उसले जे भन्यो त्यही मान्नुपर्छ भन्ने छ र? छैन नि त।
अहिले त मानिरहेको नि, उसले प्रिन्सिपलै यस्तै बनाइसक्यो कि तपाईँ मानिराख्नु भएछ।
ब्रेन वास गरिरहेछ होइन, हाम्रो दिमाग भुटिरहेछ होइन त।
हो, राइट, हो, त्यही तपाईँ त्यसमै फस्नु भएछ।
हाम्रो दिमाग नभुटिन हामी आफै अगाडि बढ्ने, हाम्रो आफ्नै विचारलाई अगाडि बढाउने कसरी गर्ने त?
हो, त्यही स्वदेशवाद हो, त्यही स्वदेशवाद हो कि हामी आफ्नो विचार बनाउने, हामी आफ्नो बहुराष्ट्रिय राज्य कसरी बनाउने भनेर।
के हो त त्यो
जस्तो तपाईँ यहाँ स्वदेशवाद भनेको जस्तो यहाँ हाम्रो बहुलता छन्, यो हाम्रो देश एकल होइन, हामी बहुल राष्ट्रिय राज्यमा छौँ, हामी बहुल पहिचान छ यहाँ, नेवा राष्ट्र छन्, मधेस छ,
स्वदेशवाद भने के हो? समावेशी प्रतिनिधित्व हुनु पर्यो भन्ने हो। समावेशी प्रतिनिधित्व,
होइन। समावेशी प्रतिनिधित्व फेरि त्यही फर्मुला उदारवादकै हो, कम्युनिजमकै समाज त्यो हो क्या उनीहरूको।
इन्क्लुसिभ रिप्रेजेन्टेसन हुनु पर्यो भने।
त्यो हाम्रो त्यो कुरा होइन, हामी यो राज्य लिन हो क्या, यो सत्तामा चाहियो हिस्सेदारी, यो आरक्षण खोजेको होइन, हामी सहभागिता खोजेको होइन, हामी राज्य खोजेको हो।
तर आज।